आज हामी नबोलेर नै हो हामीलाई यो फ्यातुलो व्यवस्था, यो फेकहरूले हामीलाई टाउकोमा टेकेको। अनि आउने दिनमा हामी सिक्किमे एक भएर जिउनुपर्छ, हामी सिक्किमे एक भएर मर्नुपर्छ। आजलाई भने यो एसआइआरको विषयमाथि लाटाको कुरा च्याप्टो भनेको जस्तो छोटो चर्चा गर्न गइरहेको छु र तपाईँहरूलाई म अघिबाटै बिन्ती गर्न चाहन्छु कि यो भिडियो अन्तसम्म हेरिदिनु होला अनि जति सक्दो यो भिडियोलाई सेयर गरी सिक्किम राज्यभित्र एसआइआर लागू हुँदाखेरि सिक्किम सब्जेक्ट सिओआई इन्क्लुड गर्नु नसक्ने यो एसआइआरको फ्यातुलो व्यवस्था अनि अन्तमा गएर फेक भोटर्स, फेक डकुमेन्ट्सहरूलाई एसआइआरको सर्वे मुताबिक भोटर लिस्टबाट हटाउनु नसक्ने, तर खाँटी सिक्किमेहरूलाई यो भएन, त्यो भएन, यो डकुमेन्ट्स लिएर आऊ, त्यो डकुमेन्ट्स लिएर आऊ भनी अफिसमा दुःख दिइरहने, बोलाइरहने यो एसआइआरको फ्यातुलो व्यवस्थासम्म यो भिडियो पुगोस् भनी म तपाईँहरूलाई सेयर गरिदिने अघिबाटै बिन्ती गर्न चाहेँ। र मेरो खाँटी सिक्किमे दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि यो एसआइआरको कुरालाई लिएर आफ्नो आफ्नो अफिसतिर डकुमेन्ट्स लगेर दुःख गरिरहनु भएको होला। अनि मेरो पनि एसआइआरमा के मिलेन अरे भनेर मेरो पनि नाम आएको रहेछ। तर मैले चाहिँ यो एसआइआरको रिभिजन सके पश्चात मैले चाहिँ भोटर लिस्ट बुक लिएर मैले डल्लै मेरो क्षेत्रको चाहिँ मैले पल्टाएर हेरेँ। अनि मैले मेरो क्षेत्रको पल्टाएर हेर्दाखेरि सबैभन्दा पहिला मैले मेरो नाम हेरिनँ, तर मैले मेरो क्षेत्रमा कतिजना चाहिँ फेक डकुमेन्ट्स बनाएर बसेको छ, कतिजना चाहिँ फेक भोटर्सहरू छ, तिनीहरूको चाहिँ हट्यो कि हटेन, यो एसआइआरको फ्यातुलो व्यवस्थाले तिनीहरूलाई चाहिँ हटायो कि हटाएन भनेर चाहिँ मैले तिनीहरूको चेक गर्दाखेरि चाहिँ तिनीहरूको त अप टु डेट छ। अनि मलाई चित्त नबुझेको कुरा चाहिँ यो एसआइआरको फ्यातुलो व्यवस्थाले फेकहरूलाई हटाउनु सक्दैन, तर हामी सिक्किमको खाँटी सिक्किमेहरूलाई चाहिँ घरि यो भएन त्यो भएन भनेर 10 थरीको डकुमेन्ट्स ले भनेर यो एसआइआरको व्यवस्थाले हामीलाई किन दुःख दिइरहेको छ, यो कुरामा मलाई चित्त बुझेको छैन। तिमीहरूले त फेकहरूलाई त हटाउन सक्दैनौ रहेछौ। तिमीहरूले त यो एसआइआरको स्पेसल इन्टेन्सिभ रिभिजनमा त मरेकोहरूको मात्रै नाम काटेको रहेछौ। अब यहाँनिर प्रश्न आउँछ है, भनेपछि भाइले चाहिँ कम्प्लेन गर्नु पर्थ्यो, कम्प्लेन गरेको भए हटाउँथ्यो, कम्प्लेन गरेन होला भनेर यहाँनिर प्रश्न आउन सक्छ, स्वाभाविक हो। तर बाध्यता, यहाँ दुई किसिमको बाध्यता छ। एक किसिमको बाध्यता आफ्नो घर ठाउँ छरछिमेकी नराम्रो हुन्छ कि मैले कम्प्लेन गर्यो भने भन्ने बाध्यता, अनि अर्को बाध्यता सिक्किममा हरेक कुरामा राजनीतिकरण हुन्छ, त्यो राजनीतिकरणको बाध्यता। त्यसै कारणले मैले एसआइआरको मिटिङमा जुन दिन म नाम्ची डिस्ट्रिक्ट अफिसमा म गएको थिएँ, त्यति बेला मैले एसआइआरको यो फ्यातुलो व्यवस्थालाई मैले दुईटा कुराको माग गरेको थिएँ। एउटा कुरा, हाम्रो सिक्किम राज्यभित्र स्पेसल इन्टेन्सिभ रिभिजन लागू हुँदाखेरि तपाईँहरूले सिक्किमको सिक्किम सब्जेक्ट नभए सिओआईलाई तपाईँहरूले इन्क्लुड गरिदिया जाओस् भनेको थिएँ। त्यो त उहाँहरूले गर्नु सक्नु भएन। अनि अब सिक्किम राज्यमा सिओआई सिक्किम सब्जेक्ट इन्क्लुड गरेको भए त फेक डकुमेन्ट्स बनाउनेहरूलाई, फेक भोटर बनाउनेहरूलाई हामीले कम्प्लेन गरिरहनु पनि पर्दैन थियो। त्यसै कारण मैले त्यो भनेको थिएँ। अनि उहाँहरूले त्यो गर्नु नसक्दाखेरि फर्म नम्बर 7 को कुरा गर्नु हुँदै थियो। अनि फर्म नम्बर 7 मा पनि मैले अर्को दोस्रो कुरा मैले यो माग गरेको थिएँ कि यदि फर्म नम्बर 7 भरेर फलाना फलाना चाहिँ फेक हो भनेर तपाईँहरूलाई हामीले कम्प्लेन गर्छौँ, तर त्यो कम्प्लेनरले चाहिँ त्यो फर्ममा चाहिँ नाम चाहिँ मेन्सन गर्नु नपर्ने खालको व्यवस्था तपाईँहरूले गरिदिनुहोस्। हामीले वान्स यो मान्छे चाहिँ गलत हो, यो मान्छे चाहिँ फेक हो भनेर हामीले तपाईँहरूलाई कम्प्लेन गरिसकेपछि तपाईँहरूको अफिसबाट, तपाईँको डिपार्टमेन्टले छानबिन गरेर त्यो मान्छेको नाम काट्नुपर्छ। किनभने बाध्यता, अघि मैले पहिलो बाध्यता भने नि, घर ठाउँ छरछिमेकी नाम मेन्सन गरेको छ भने त तिनीहरू नराम्रो भएर गयो नि त। यदि त्यो फर्म नम्बर 7 भर्दाखेरि आफू कम्प्लेनरले नाम मेन्सन गर्नु नपर्ने भए त आज सिक्किममा मलाई जहाँसम्म पनि लाग्छ धेरैजनाको फेकहरूको नाम काटिन्थ्यो होला। अनि फर्म नम्बर 7 को कुरा छोडेर यदि सिक्किममा एसआइआरको स्पेसल इन्टेन्सिभ रिभिजन लागू हुँदाखेरि यदि सिओआई नभए सिक्किम सब्जेक्ट मागिदिएको भए आज धेरै फेकहरूको नाम काटिसकेको हुन्थ्यो होला। तर आज यहाँ फेकहरू त जिउँदो छ, फेकहरू त यहाँ हाँसी हाँसी बसिरहेको छ, फेकहरूको त फेरि सबै डकुमेन्ट्स ओके भएर आइरहेको छ। तर यहाँ खाँटी सिक्किमेहरू चाहिँ 10 थरीको डकुमेन्ट्स बोकेर अहिले यो बेला गाउँघरमा आफ्नो आफ्नो काममा व्यस्तता बिजी भइरहेको बेला 10 थरीको डकुमेन्ट्स बोकेर अफिस कुदिरहनु पर्ने, यो कस्तो व्यवस्था हो? दुःख लाग्छ। आज हामी खाँटी सिक्किमे भन्नु पनि दुःख लाग्छ। हामी बोल्न त सक्दैनौँ, हामी गर्न त सक्दैनौँ। हामीलाई त अहिले यो एसआइआरको फ्यातुलो व्यवस्थाले तपाईँ चाहिँ 10 दिनै आउनुपर्छ है महिनामा भन्यो भने पनि हामी जान्छौँ, तर हामीले प्रश्न उठाउनु सक्दैनौँ। आज हामीले प्रश्न उठाउनु सक्नुपर्छ, आज हामीले बोल्नु सक्नुपर्छ। हाम्रो सिक्किमवासीलाई म अन्तमा यही बिन्ती गर्न चाहन्छु, हामीले यो फ्यातुलो व्यवस्थापनले, जुनै पनि कानुन व्यवस्थाले हामीलाई टुप्पीमा पक्रेर जता घुमाए हामी त्यतै घुम्नु चाहिँ हामी हुँदैन। कतिवटा कुरामा हामीले चङ्खो बाटो गरेर हामीले प्रश्न पनि उठाउने हामीले त्यो साहस राख्नुपर्छ। आज हामी नबोलेर नै हो हामीलाई यो फ्यातुलो व्यवस्था, यो फेकहरूले हामीलाई टाउकोमा टेकेको। अनि आउने दिनमा हामी सिक्किमी एक भएर जिउनुपर्छ, हामी सिक्किमी एक भएर मर्नुपर्छ भन्दै यो एसआइआरको विषयमा चाहिँ मलाई चित्त बुझेको छैन भन्दै तपाईँहरूको समक्ष म बिदा लिन चाहन्छु। धन्यवाद।